यो चाहिँ बाल काट्ने मेसिन, दाह्री काट्ने मेसिन।
आज सपिङ गर्न यता चाहिँ कटिङवाला ल्याउनु पर्ने छ। मेरो बलक लागिसक्यौँ। मार्केट नजिक नजिक आउनु लागेको छ। यो मार्केट पुगिसकेका छौँ है। अब यहीँबाट लगिन्छ सामान यो। ओके साथी।
नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा सम्पूर्ण स्वागत छ। दर्शकवृन्द, आज मैले एउटा राम्रो चिज पर्चेस गरेर ल्याएर आएको छु। त्यो के होला भनेर तपाईहरु सोध्दै हुनुहुन्छ भने म तपाईहरुलाई त्यो चिज देखाउन चाहन्छु र इनबक्सिङ गरेर तपाईहरुलाई साझा गर्न चाहन्छु। त्यो हो यो चाहिँ बाल काट्ने मेसिन, दाह्री काट्ने मेसिन। यसको नेपाली प्राइस र यहाँको प्राइस के कस्तो छ म तपाईहरुलाई यो पनि भन्छु। र नेपालको 700 रुपियाँ पर्छ, तर चाहिँ यहाँ चाहिँ 2 रुपियाँ, 2 बिडी 5 रुपियाँ पर्न जान्छ, झन्डै 2.5 बिडी समथिङ पर्न जान्छ। तपाईहरुलाई कस्तो लाग्यो चाहिँ तपाईहरुले चाहिँ पछि प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई टिङ टिङ घन्टी दबाइदिनु होला। Let's start, I will open this box. Okay, के रहेछ त? ओपन गर्नुपर्छ साथीहरू त। के रहेछ त? यसको कतिवटा आइटमहरू रहेछ भन्ने कुराहरू म तपाईहरुलाई देखाउन चाहन्छु। ओके, बक्स यस्तो खालको देखिराखेको छ, तर चाहिँ यसलाई भित्र पनि बक्सिङ गरेर रहेछ। बक्सिङ त राम्रै छ, तर सामान कस्तो छ अब त्यो पनि विचार गर्नुपर्ने हुन्छ। यसरी चाहिँ बक्सिङ गरेर रहेछ साथीहरू, हेर्नुहोस् है, यस्तो छ। यो भित्रमा यो हेर्नुहोस् यता यो मेसिन रहेछ। मेसिन पनि यसरी प्याक गरेर जिपलक प्याक भएको छ। र एउटा यो रहेछ, यो चार्जर, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ र यो लास्ट गर्नेवाला र यो मेसिन क्लिनर। अब मेसिन कस्तो रहेछ त साथीहरू, यो रहेछ साथीहरू मेसिन यस्तो छ र राम्रै होला जस्तो लागिरहेको छ मलाई। यस्तो रहेछ, यति यस्तो रहेछ है साथीहरू, तपाईँले देख्नुभयो यस्तो रहेछ। र चाहिँ यो सजिलो तरिका पनि हो, दारी सारी काट्नुलाई, कहिलेकाहीँ बाल पनि हाल्नलाई एकदम राम्रो हुन्छ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँभरि मेरो ब्लगलाई साथ सपोर्ट गर्नुहोला। र सानो सानो म्याटर हो, नयाँ नयाँ युट्युबर हो, त्यति साह्रो हामीलाई फ्री पनि टाइम हुन्न। विदेशमा बसेर अब ब्लग बनाएर कुनै ठाउँमा एलाउड पनि हुन्छ, कुनै ठाउँमा एलाउड पनि हुँदैन। तैपनि हामीले चाहिँ यो आफ्नो टाइम मिलाएर, यता विदेशमा खासै एलाउड हुँदैन, बाहिर गएर ब्लग बनाउनु यताउता हुँदैन। र यो आफ्नो कोठाभित्रको हो र मैले किनेर ल्याएर तपाईँहरूलाई देखाएको र आफ्नो सेयर गरेको हो। र कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो पेजलाई र मेरो युट्युब च्यानललाई जसरी पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन नोटिफिकेसनलाई टिङ्ग घन्टी दबाउनु होला र प्यारो कमेन्ट लेख्नुहोला। 48 घन्टा ड्युटी, 48 डिग्रीको घाममा काम गरेर भर्खर आएको हो, त्यस कारण सबैले सपोर्ट गर्नुहोला। नमस्कार, जय नेपाल।